हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा, एनजिओहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू पर्सनली जोडिएर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ। यहाँले त्यसलाई लाइक र फलो गरेर हामी त्यहाँबाट थप कुराकानीहरू गर्न सक्छौँ भन्ने कुराको पनि मैले यहाँलाई जानकारी गराएँ। र मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि एउटा नेपालको चाहिँ प्रोफेसनल अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस्, टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले यो पक्कै पनि हेर्दै हुनुहुन्छ, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम भोइस अफ चिल्ड्रेन हो। र यो भोइस अफ चिल्ड्रेन यो अर्गनाइजेसन चाहिँ इस्वीसम्म 2000मा चाहिँ दर्ता भएर यसले खास गरी सडक बालबालिकाहरू र गरिबीमा परेका परिवारहरूको क्षेत्रमा चाहिँ यसले काम गर्ने गर्दछ। र यो अर्गनाइजेसनले खास गरी यो सडक बालबालिकाहरूभित्र पनि यो यौन हिंसा, ह्यारेसमेन्ट अथवा यो लेभल, यो यस्ता खालका एक्टिभिटीहरूभित्र परेका बालबालिकाहरूलाई त्योबाट चाहिँ कसरी बाहिर निकाल्ने, कसरी उनीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने भनेर विभिन्न किसिमका एडभोकेसी र अवेरनेसका कार्यक्रमहरू अगाडि बढ्दै बढाउँदै अर्गनाइजेसनले चाहिँ काम गरिरहेको छ। र यसले चाहिँ नेपालका थुप्रै जिल्लाहरूमा चाहिँ काम गर्ने गर्दछ। र यहाँले यो अहिले चाहिँ अर्गनाइजेसन के हो र अर्गनाइजेसनले के गर्छ भन्ने बारेमा छोटकरीमा दिएको छ। र अहिले यो अर्गनाइजेसनले चाहिँ यो केएनएच र बिएमजेड जर्मनको चाहिँ सहयोगमा चाहिँ यो stopping cyber crime against children, more safety and protection on the internet भन्ने एउटा चाहिँ प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसनको चरणमा छ अथवा चाहिँ त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन गर्न लागिरहेको छ। र त्यही अन्तर्गत चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। त्यसलाई एक्चुअली सरसर्ती हेरौँ। पहिलो पोजिसन भनेको एडभोकेसी अफिसर रहेको छ। यो चाहिँ ललितपुर जिल्लाको लागि। र यो पोजिसनले गर्ने मुख्य कामहरू भनेको चाहिँ यो साइबर सेफ्टी प्रोजेक्ट अन्तर्गतका विभिन्न किसिमका स्ट्राटेजी प्लानहरू चाहिँ बनाउने, एडभोकेसीहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर प्लानहरू बनाउने, सँगैसँगै यो बेसलाइन स्टडीमा चाहिँ सपोर्ट गर्दै त्यहाँभित्रका पोलिसीहरूलाई चाहिँ एनालाइसिस गर्ने र अनलाइन यो चाइल्ड अनलाइन प्रोटेक्सन चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो लेभलका चाहिँ बेसलाइन सर्वे गर्ने र त्यसमा चाहिँ सपोर्ट गर्ने। विभिन्न किसिमका एडभोकेसी गर्नका निम्ति गभर्मेन्ट र नन गभर्मेन्ट पार्टहरूसँग चाहिँ कोअर्डिनेसन र नेटवर्क इस्टाब्लिस गर्ने यसको काम रहेको छ। सँगसँगै अर्गनाइजेसनका स्टाफहरू र विभिन्न किसिमका रिलेटेड स्टेक होल्डर्सहरूलाई चाहिँ ट्रेनिङ, मिटिङहरू, वर्कसपहरू चाहिँ प्रोभाइड गर्ने वा ती एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्ने यसको काम रहेको छ। र यो बालबालिकाहरूलाई अथवा यो बालबालिकाहरूलाई चाहिँ यो अनलाइन इन्टरनेटबाट चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भनेर कम्युनिटी लेभलमा चाहिँ गभर्मेन्ट र नन गभर्मेन्ट लेभलका चाहिँ यो कमिटीहरू चाहिँ फर्म गर्ने र यो कम्युनिटी लेभलमा आएका केसहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने यसको चाहिँ मुख्य काम चाहिँ रहेको छ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति चाहिँ डेभलपमेन्ट स्टडी अथवा सोसियोलोजीमा चाहिँ कम्तीमा मास्टर्स डिग्री गरेको हुनुपर्नेछ र यो बालबालिकाको क्षेत्रमा खास गरी चाहिँ चाइल्ड प्रोटेक्सनमा चाहिँ 5 वर्ष चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ।
विभिन्न किसिमका ट्रेनिङ मिटिङहरू चाहिँ प्रोभाइड गर्न सक्ने, मल्टी स्टेक होल्डर्सहरूसँग चाहिँ काम गरेको चाहिँ अनुभव हुनुपर्नेछ। कम्प्युटरको स्किल हुनुपर्नेछ नेपालीमा राम्रोसँग भने यो चाइल्ड प्रोटेक्सनसँग सम्बन्धित नेसनल र इन्टरनेसनल पोलिसीहरूको बारेमा नलेज भएको हुनुपर्नेछ। टिममा चाहिँ काम गर्न सक्ने हुनुपर्नेछ भनेर चाहिँ भनेको छ र आउट अफ भ्याली बाहिर पनि काम गर्नुपर्ने हुनेछ भनेर चाहिँ भनेको छ। यसको चाहिँ क्वालिफिकेसन। यसै गरी अर्को पोजिसन रहेको छ प्रोजेक्ट अफिसर एकजना, यो सुनसरीको लागि रहेको छ र यसको चाहिँ काम भनेको चाहिँ यो कम्युनिटी लेभलमा हुने विभिन्न किसिमका ट्रेनिङ, मिटिङ, वर्कसपहरू चाहिँ रिलेटेड स्टेक होल्डर्सहरूलाई चाहिँ प्रोभाइड गर्ने यसको काम रहेको छ र सञ्चालित एक्टिभिटीहरूको चाहिँ इम्प्लिमेन्टेसन गर्ने, त्यसको मोनिटरिङ गर्ने यसको अर्को काम रहनेछ। कम्युनिटी लेभलमा चाहिँ चाइल्ड राइट्स कमिटीहरू चाहिँ फर्म गर्ने, कम्युनिटी लेभलमा, वार्ड लेभलमा, म्युनिसिपालिटी लेभलमा चाहिँ यस्ता कमिटीहरू चाहिँ फर्म गर्ने, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ सर्भिस प्रोभाइडर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने र केस म्यानेजमेन्टमा चाहिँ सपोर्ट गर्ने, सँगसँगै एक्टिभिटीहरूको प्लान गर्ने, प्लानहरूलाई चाहिँ रिभ्यू गर्ने, फ्रेमवर्कहरू बनाउने, एमएनई प्लानहरू बनाउने यसको काम रहेको छ भने प्रोजेक्टका डेटाहरूलाई चाहिँ एकदमै प्रिपेयर गर्ने र त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने र राम्रो डकुमेन्टहरू गर्ने यसको चाहिँ मुख्य काम चाहिँ रहेको छ। अब मिनिमम क्वालिफिकेसन भनेको सोसियोलोजी, डेभलपमेन्ट स्टडी लगायतका फिल्डमा चाहिँ ब्याचलर डिग्री गरेको र 3 वर्ष चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ, स्पेसली चाहिँ चाइल्ड प्रोटेक्सनकै क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ। र अर्को भनेको चाहिँ यो चिल्ड्रेन अथवा कम्युनिटी स्टेक होल्डर्सहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्न सक्ने र डिल गर्न सक्ने स्किल हुनुपर्नेछ। कम्प्युटरमा चाहिँ नेपाली टाइपिङ चाहिँ राम्रोसँग गर्न सक्ने हुनुपर्नेछ। नेसनल र इन्टरनेसनल चाइल्ड प्रोटेक्सन पोलिसीहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। टिममा चाहिँ काम गर्न सक्ने र फ्लेक्सिबल हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को पोजिसन भनेको सोसल वर्कर रहेको छ एकजना, यो बेस्ड इन ललितपुरको लागि रहेको छ यो पनि। यसको मुख्य काम भनेको चाहिँ कम्युनिटी लेभलमा विभिन्न किसिमका ओरिएन्टेसनहरू, वर्कसप, ट्रेनिङ, मिटिङहरू चाहिँ प्रोभाइड गर्ने र यो कमिटीहरू चाहिँ फर्म गर्ने यसको मुख्य काम रहेको छ। कम्युनिटी लेभलमा विभिन्न किसिमका अवेरनेसका क्याम्पेनहरू, सेसनहरू चाहिँ कन्डक्ट गर्ने अर्को काम रहेको छ। यो सर्भिस प्रोभाइडरहरूलाई चाहिँ यो अनलाइन एब्युजहरूबाट, बालबालिकालाई हुने अनलाइन एब्युजहरूबाट कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भनेर चाहिँ त्यसको बारेमा अवेर गराउँदै सपोर्ट गर्ने, स्कुल भिजिट गर्ने, फ्यामिलीहरू भिजिट गर्ने र उहाँहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको मुख्य काम रहेको छ। र फिल्ड लेभलमा एक्टिभिटीहरू चाहिँ कसरी भइरहेका छन् भनेर र भइरहेका एक्टिभिटीहरू त्यसको चाहिँ फलो गर्ने र फिल्ड लेभलका डेटाहरू प्रिपेयर गर्ने र सम्बन्धित लाइन म्यानेजरलाई त्यसको रिपोर्ट गर्ने चाहिँ यसको मुख्य काम चाहिँ रहेको छ। अब मिनिमम क्वालिफिकेसन भनेको इन्टरमिडिएट अथवा चाहिँ कुनै पनि विषयमा सोसियोलोजी, सोसल वर्क लगायतका विषयहरूमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्नेछ र 2 वर्ष चाहिँ यो बालबालिकाको क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ। फ्यासिलिटेसन स्किल हुनुपर्नेछ र अवेरनेस स्किल हुनुपर्नेछ। नेपाली इङ्ग्लिस राम्रोसँग चाहिँ बोल्न सक्ने, दुवैमा चाहिँ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्नेछ भने कम्प्युटरको चाहिँ वर्ड, एक्सेल र पावर पोइन्ट र नेपाली टाइपिङ चाहिँ जानेको हुनुपर्नेछ, टिममा काम गर्न सक्ने हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यो सबै पोजिसनहरूमा अप्लाई गर्नका निम्ति हामीले चाहिँ यो 14 नोभेम्बरको कार्यालय समयभित्र चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। त्यो अवधिभित्र अप्लाई गरिसक्नुपर्नेछ र सेलेरी र बेनिफिट चाहिँ अर्गनाइजेसनको नियमअनुसार हुनेछ भनेर चाहिँ भनेको छ। र इन्ट्रेस्टेड क्यान्डिडेटहरूले चाहिँ आफ्नो application letter, sorry motivation letter र रिज्युम अथवा सिभी चाहिँ अर्गनाइजेसनको इमेलमा चाहिँ पठाउनु पर्नेछ। मोटिभेसन लेटर र रिज्युम अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ 14 नोभेम्बरको कार्यालय समयभित्र। इमेल पठाउने ठेगाना रहेको छ vacancyepc1936@gmail.com। फेरि दोहोऱ्याएँ, vacancyepc1936@gmail.com चाहिँ 14 नोभेम्बरको कार्यालय समयभित्र चाहिँ हामीलाई डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्नेछ। अब यो सबै पोजिसनहरूको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, अनि त्यहाँबाट पनि डिटेलमा हेरेर अध्ययन गरेर चाहिँ अप्लाई गर्न चाहिँ सक्नुहुनेछ।
र पछाडि परेका र मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ ग्रुपहरूलाई यो अप्लाई प्रोसेसमा चाहिँ इन्करेज गरिन्छ भनेर भनेको छ। आशा छ यो जानकारी यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँहरूलाई कस्तो लाग्दैछ? कृपया यहाँहरूका अमूल्य सल्लाह र सुझावहरूको चाहिँ मैले अपेक्षा गरेँ र पर्सनली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गर्न अनुरोध गरेँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनलाई पनि प्रेस गर्नका निम्ति अनुरोध गरेँ भने र यहाँहरूले भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँसँग भेटिने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।